Good morning guys and नमस्ते। यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि अनि सन्चै छौँ। आज चाहिँ हामी काठमाडौँबाट पूर्वसम्मको यात्रा रहेको छ। अहिले ठ्याक्कै 2:30 बज्यो। यहाँ बाबु सुतिरहेको छ। अब बाबुलाई लिएर हामी हिँड्दैछौँ। विशेष कामले गर्दा हामी हिँडेको छौँ। यसो बाटोमा भिडियो बनाउँदै जान्छौँ, यसो हेरेर साथ दिँदै गर्नुहोस् है गाइज। हाम्रो यात्रा चाहिँ इलामसम्मको रहेको छ। इलाम माथि तम्बर नदीसम्म।
ठ्याक्कै हजुरको ऐनामा पनि देखिँदो रहेछ। अहिले चाहिँ हामी
के हो? हजुर
रोशीबाट नेपाल पुग्ने बेलाको यो रोड यस्तो छ। अनि
हजुर,
कस्तो छ ड्राइभ गर्नु अप्ठ्यारो छ है?
ड्राइभ गर्नु एकदम गाह्रो छ। ठुलोलाई ठिकै छ, यो सानो थोरै ग्राउन्ड क्लियरेन्स भएको गाडीलाई चाहिँ गाडी गाह्रो हुने।
के सानो के दिएन हौ, दिएन। आजको वेदर चाहिँ भन्नुपर्दा एकदमै कुहिरी मण्डल टाइपको छ। अनि तैपनि यात्रा चाहिँ सहज र सरल रूपमा अघि बढिरहेको छ। के कस्तो छ? अब ड्राइभरलाई नै यो कुरा चाहिँ सोध्नुपर्ने हुन्छ है। गुरुजी,
यो आजको मौसम त एकछिनमा त्यो कुहिरो लाग्दो रहेछ, एकछिनमा फेरि सफा, उतातिर कुहिरो ड्याम्मै थियो, अहिले फेरि सफा छ, फेरि अगाडि उतातिर लागिरहेछ।
त्यो क्लाइमेट चेन्ज भइरहेछ होइन? जस रमाइलो छ। अनि हामी चाहिँ केटिएम टु पूर्वसम्मको यात्रामा हामी सवार छौँ यतिखेर। अनि हामीसँग हाम्रो सुपुत्र हाम्रो छोरो चाहिँ यहाँनिर मस्त निदाएर सपना देख्दैछ। अनि हाम्रो गुरुजी यता हो होइसिन्छ, उहाँको चाहिँ प्रतिबिम्ब चाहिँ यहाँ हामी ऐनामा यसरी झल्केको देख्न सक्छौँ।
कस्तो दामी सल्लै सल्लाह, फेरि सल्लाह पनि छ अनि फेरि सफा पनि छ क्या। कस्तो दामी छ बाटो चाहिँ, कस्तो क्लियर छ।
त्यो गीत आउँछ, सल्लाह आमा आमा कस्तो दामी त्यो हुस्सु त देखिएको।
हँ, कस्तो दामी। माथि आएको त फेरि माथि त तलतिर कस्तो थियो हुस्से लागेको, यहाँ त फेरि दामी भ्यू छ त।
हो नि, मौसमको कुनै उनै हुँदैन अरे क्या, निश्चित हुन्छ नि, भर हुँदैन क्या। अघि हुस्सु लागेको थियो, अहिले
यहाँनिर यस्तो मौसम छ।
घाम लाग्न थाल्यो।
अब अगाडि तराईतिरको मौसम कस्तो छ लाग्छ? तराईतिर चाहिँ योभन्दा धेरै नै गर्मी छ जस्तो लाग्छ मलाई।
होइन, ठिक्क अरे, ठिक्क छ अरे।
यस्तो यो मङ्सिरको टाइममा पनि, अन्तिम हुँदा पनि, जाडो टाइममा पनि
जिन्दगी भनेको यात्रा भन्थे हो रहेछ, कहिले कता कहिले कता है।
हो नि, यात्रै त हो नि, यात्रा गर्नुपर्छ जिन्दगी।
त्यो यात्राको बिचमा कोही सहयात्रीसँग सहयात्रा गर्नु पर्दो रहेछ। जिन्दगी भनेको त्यो हो। अनि जिन्दगी एउटा यात्रा हो, तर त्यसको अन्तिम गन्तव्य भनेको चाहिँ मृत्यु रे। त्यसैले कहिले पनि घमण्ड नगर्नु रे, सबैले त्यो मृत्यु भन्ने ठाउँसम्म पुग्नुपर्छ अरे होइन।
घमण्ड त गर्नै हुँदैन नि। कसैले कसैलाई मन दुखाउने, कसैले कसैलाई लुट्ने, ढाक्ने,
छन्ने,
घमण्ड गर्ने त्यो एकदम ऊ हो नि, नराम्रो बानी हो नि त्यो।
किनकि सबैले एक दिन यो संसारलाई प्राण त्यागेर जानु नै त छ।
त्यही त नि, बाँचिन्जेल हाँसी खुसी गर्ने हो, कसैसँग नरमाइलो नगर्ने, नराम्रो नगर्ने, सबैसँग भलो गर्ने।
अनि एउटा गीतै छ नि होइन,
पक्कै पनि बाँचिन्जेल भलो गर्यो भने पक्कै पनि मरेपछि पनि त सुख पाउला। हुन त मरेर कोही पनि फर्केर आएको छैन, त्यही पनि राम्रो कुरा गर्यो भने राम्रै पोजिटिभ चाहिँ नि कुरा पाइन्छ नि त।
त्यही त नि।
हामीले राम्रो फल रोप्यौँ भने, बिउ रोप्यौँ भने फल पनि त राम्रै पाउँछौँ भने त हामीले जिन्दगीभरि राम्रो काम गर्यो भने मर्दा पनि त हामीलाई सुख होला।
खै साथीहरू, त्यही भएर एउटा गीत छ नि, भोलि कसले अनि के भयो, भोलि कसले देखेको छ मरिन्छ कि बाँचिन्छ सम्झनाले मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलाई।
मरिन्छ कि बाँचिन्छ लै। ए भन्छन् कोही जिन्दगी भन्ने हो।
अर्कै पूर्वेली गीत हो।
ए हेर न यस्तो उकालो चढ्नुपर्छ यहाँ।
ए पर इमा गरेछ, इमा इमा
के गर्यो यता हेर नि त, कुकुर हो कहाँ गऱ्यो? ऊ त्यहाँ माथि हो, कुकुर माथि हो। ल हामी ठ्याक्कै कहाँनिर आयो? च्याङ्रा सेल्फी डाँडा आएछ, सेल्फी डाँडा, सेल्फी डाँडा आयो। अनि हेलो भनिदिनु ल, हामी सेल्फी डाँडा आइपुग्यौँ भन्नु सिन्धुली। ल माया गर्नु नि त। ए गाँठे ए गाँठे। ल हामी सेल्फी डाँडा आयो गाइज। अब हामी ओह्रालो लाग्दैछौँ। ल तिम्रो नाम भन नि त। हेलो भन।
निस्वान भन, निस्वान।
निस्वान हो मेरो नाम भन्नु। ल एउटा गीत गाएर सुन्नु न त। डान्स गर ल, डान्स। खै डान्स गरेको? हेलो भन्नु। यता तलतिर यस्तो भिड रहेछ, यस्तो भिड छ यहाँ त। यो सेल्फी डाँडा, यो कटरे डाँडामा चाहिँ ब्रिटिस आर्मी र नेपाली आर्मी बिच लडाइँ गरेको भनेर पहिलेको इतिहासमा लेखेको छ। तिमीलाई के भयो? ठिक छ?
हेलो साथीहरू, हामी चाहिँ यतिखेर उदयपुर जिल्ला स्थित कटहरीमा आइपुगेका छौँ। अनि यता पापा र छोरा चाहिँ भलाकुसारी। खास यो के हो,
ए यहाँ ढल्केको उसले सबै उसको खेलाउने डलर सबै यहाँ राखिदिनु रे, अनि नउठ्नु रे, यसो गरिरहनु रे।
छोराले चाहिँ आफ्नो प्रपर्टीहरू चाहिँ यहाँनिर कार, बाइक अनि एरोप्लेनदेखि लिएर जति पनि छ उसको प्रपर्टीहरू, उसको डलहरू, खेलौनाहरू सबै पापालाई यहाँ माथि राखेर खेलिरहेछ। अनि ऊ चाहिँ त्यहाँनिर बसिरहेको छ। हेलो भन्दैछ न। हाई पापा खोइ, पापा खोइ, पापा कहाँ बसिन्छ? निशान खोइ, निशान खोइ, ला खोइ बाइक, बाइक। यस्तो। अनि निस्वा नेपा चाहिँ रेस्ट गर्ने क्रममा यहाँ अब मारे यहाँनिर पिपलको छायामा यस्तो गरेर हामीले त्यहाँनिर हाम्रो सवारी साधन चाहिँ त्यहाँनिर। पापालाई भनिस्यो बाइक खोइ, पापालाई भनिस्यो
हजुर भाइ यतातिर लडेछ, यतातिर यहाँ समात त म दिन्छु।
बाइक खोइ भन, दिस्यो भन।
यहाँ त कता लडेको छ। ल ल अब प्याक गर्नुहोस् ल हजुरको झोलामा। ल जाने।
तराई पनि एक किसिमले सुन्दर हुन्छ, शान्त हुन्छ। अहिले त एकदमै कस्तो हावा पनि कस्तो स्वच्छ हावाहरू बहिरहेको छ। अनि यो साल हो कि सिसो हो कि हो कुनि,
साल हो सक्छ
सखुवा होला। एकछिन एकछिन बसिछ नि, यता यता ऊ पक्रि, यसलाई पक्रिछ त।
लड्छ।
ए म
यहाँ बस्नु अरे बस्नु न त।
सिरानीमा होइन, खोइ अलिक पर। ल
हामी चाहिँ गाईघाट बजारमा हिँड्दैछौँ, बाबु छोरा होइन त। यहाँ रोडको विस्तार हुने कार्यक्रम बढिरहेको रहेछ।
हेलो भन्नु न त ल, हाई भन्नु। गाईघाट बजार। यहाँ के हो यस्तो? यो के हो अबुई? यता हेर नि त ल, हाई भन्नु न त ल, हेलो भन्नु ल। गाईघाट बजार।
हेलो
हेलो हाई, उसले हेलो भन्दैछ।
पापा छोराको के छ खबर?
ठिकै छ। हिँड्दा हिँड्दा यहाँ हिजो ट्रकले सिसा फुटाइदिएर
अनि ओहो, अनि
राति हिँड्दाखेरि पुरै टुप्पीमा हावा छिरेर भित्र टाउको दुखिरहेछ।
हामी पूर्वको भिजिटमा छौँ होइन।
पूर्वको भिजिटमा छौँ अहिले। अहिले हामी खोइ कुन ठाउँ हो यो?
यो सुनसरीको चतरा चाहिँ हो, तर यो बरा क्षेत्र धाम त होइन होला मलाई लाग्छ।
खोल्नु के यो खोल्नु
ए माथि लेखेको रहेछ, गुम्बा पनि रहेछ, श्री छेवाङ तासी
के खोल्नु?
छैलिङ गुम्बा। अनि यता चाहिँ कोशी भन्छ हजुरले, ऊ पर देखेको कोशी हो। साथीहरू यहाँ चाहिँ यस्तो छ, कस्तो रमाइलो छ चतरा। अनि ऊ पर चाहिँ निस्वान र निस्वानेपा, अरे निस्वानको पापा होइसिन्छ, निस्वान र निस्वानको पापा। अनि यता चाहिँ सिटी सफारीहरू गरिराखेको छ। अनि यता चाहिँ यस्तो छ है, रमाइलो छ। पूर्व त्यसै पनि रमाइलो, त्यसै पनि उज्यालो, रमाइलो रमाइलो छ। अब चाहिँ जाँदैछौँ घुम्नको लागि। हेलो,
हाई हाई भन्नु, हाई भन्नु न।
हाई
पारे निस्कने
निस्वान, के छ पापा छोराको खबर?
उसले त्यो नट पल्लो फालिदिएको छ। फाइनली गाइज हामी धरान आयो, धरानको भानुचोक आयो। हेलो भन्नु न, हाई भन्नु न, हेलो। हामी यहाँ बाटोमा छौँ, मम्मीहरूलाई लिन जाँदैछौँ। उहाँ पारी रानीबास, उपरतिर हाम्रो गाउँ छ। हाम्रो निसनले यहाँ के भन्दैछ, गाउँको भाइ जस्तो छ। यहाँ टेम्पो चढ्छ, टेम्पो टेम्पो होइन यो त। ओहो हेलो भन्नु न, हाई भन्नु न, हेलो भन्नु न ल, हाई भन्नु न। मास्तिर रौता छ यो ठाउँ चाहिँ तपाईँको उदयपुरको। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा बाखोर भन्ने ठाउँ नै हो उदयपुरको। माथितिर रौता छ। जाँदैछौँ मम्मीहरूलाई लिनलाई, त्यहाँ बस्नु भिड छ। र उतातिरको चाहिँ हाम्रो तारेभिर रहेको छ। तारेभिर देख्नु होला न। खेल्ने ल, खेल्नु खेल्नु ल, खेल्नु खेल्नु। के खेलेको हौ? यता हेलो भन्नु नि त ल, हाई भन्नु नि त, हाई भन्नु नि, त्यो ढुङ्गा हो नि त हौ। उता पारी तारेभिर देखिरहेछ गाइज। ल यता, ल यता हेर्छ नि त ल निसन, हेलो भन्नु, हेलो भन्नु, हाई भन्नु। गीत गाएर सुनाउनु त ल, यहाँ गीत गाएर सुनाउ न। टिटिट पो।